नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। कला अभिव्यक्तिको यति सशक्त माध्यम हो कि कुनै पनि परिस्थिति र परिवेशलाई एउटा आकार रूप दिन सकेको हुन्छ। यस्तै सामाजिक राजनैतिक गतिविधि विसङ्गतिसँगै व्यक्तिगत मनोभावका विभिन्न पाटाहरूलाई आफ्नो कलात्मक आकारमा उतार्न सफल अग्रज व्यक्तित्व वरिष्ठ मूर्तिकार रामकृष्ण भण्डारी कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। नेपाली प्रस्तर कलामा सिद्धहस्त सुपरिचित कलाकार हुनुहुन्छ रामकृष्ण भण्डारी। विक्रमसम्म 2015 सालमा काठमाडौँ 3 थाना जन्मनुभएका भण्डारी पितालाई नै आफ्नो कलागुरु मानेर स्थापित मूर्तिकार हुनुहुन्छ। विक्रमसम्म 2047 सालमा शहीद स्मारक समिति किर्तिपुरमा पहिलो शालिग बनाउनुभएका उहाँले त्यसपछि बुटवलमा मदन भण्डारी र जीवराज आश्रितको शालिग, मैपीमा साहित्यकार पारिजातको शालिग, रामेछापमा गङ्गालाल पुष्पलाल कृष्णलालको शालिग बनाउनुभयो। उहाँले अहिलेसम्म सरस्वती, गणेश, भगवती, काली, राधाकृष्ण, नारायण, लक्ष्मी, बुढा नीलकण्ठ, महादेव, ऋषि, मायादेवी, कुमार, मण्डल, साईबाबा तथा शिरडी बाबासँगै शङ्खधर साख्वाको शालिग तथा कलाकार अरनिकोको मूर्ति लगायत साना ठुला गरी 2000 भन्दा बढी मूर्ति बनाइसक्नु भएको छ। 4 दशकदेखिको उहाँको यो कलाकर्म यात्रा अहिले पनि जारी छ।
मूर्तिको काम गर्न थाल्यो भने दिन गएको पत्तै हुँदैन। त्यसो भएर अब जब मूर्तिको काम अलिक खाली हुन्छ नि त्यो बेला चाहिँ बरु दिन काट्न गाह्रो हुन्छ। बिहान त अब घुम्छु, उता मन्दिरतिर घुम्छु, साथीभाइ भेट्छु, अनि अब अलिकति एक्सर्साइज पनि गर्छु, मर्निङ वाक गर्छु, अनि आएर खानापछि नै काम गर्छु।
रामकृष्ण भण्डारीका हजुरबुवा यकबहादुर र पिता कुलमान सिंह चित्रकलाका ज्ञाता र नामी थिए। शोषित पीडित जनताका पक्षमा पिताले कोर्ने चित्रमा सानैदेखि रुचि राख्ने उहाँ बुबा सँगसँगै चित्र कोर्न अभ्यास गरिरहनुहुन्थ्यो। कलामै तर बुबाको भन्दा फरक विधामा काम गर्ने चाहनासँगै उहाँले मूर्तिकला रोज्नुभयो। रामकृष्णले ढुङ्गाको मूर्ति बनाउने कला चाहिँ मूर्तिकार प्रेम शाक्यसँग सिक्ने अवसर पाउनु भएको थियो।
सुरुवातमा अब मेरो बुवा कलाकार हुनुहुन्थ्यो, अनि उहाँले हामी सानै छँदाखेरि नै बुवाले बनाएका त्यो कृतिहरू हामीले देख्न पायौँ, अनि लगाव त अब त्यहाँबाट सुरु भइहाल्यो हाम्रो पनि। सानो बेलामा चित्रहरू बनाउने, अब कलाकारको छोरा अब कलाकार भनेर अर्कोले फुर्क्याउने, फुर्क्याउँदा फुर्क्याउँदै फेरि आफ्नो अनि बुवाले चाहिँ नि अलिकति चेन्ज गर्नुपर्छ, अब हामी मेरो पेन्टिङ भयो त मूर्तितिर लाग्नु भन्नुभयो, अनि म मूर्तितिर लागेँ।
रामकृष्ण भण्डारीले रचना गर्ने ऐतिहासिक एवं राजनैतिक व्यक्तित्व र देवी देवताका मूर्तिहरू अधिकांश अर्डर गरिएका हुन्छन्। त्यो बाहेक फुर्सदको समय उहाँ आफ्नो विचारसँगै सामाजिक एवं राजनैतिक विसङ्गतिका पाटाहरूलाई प्रतीकात्मक रूपमा आफ्नो सृजना कलामा उतार्ने गर्नुहुन्छ, जसमा लोकतन्त्र, तीन दल र कुर्सी, मातृभूमि लगायत शीर्षक राखिएका छन्।
यो मूर्तिकला भनेपछि अब यो हाम्रो जीवनयापन गर्नुको लागि पनि अब त्यसैबाट निर्भर भयो। अनि अर्डर बमोजिम पनि काम गरेँ। अब धेरै जस्तो अर्डर चाहिँ मलाई शालिगको आउने, शालिगहरू बनाउनु, कसैको बा बनाइदिने, कसैको आमाको होइन, अब पुर्खाहरूको उनीहरूको चाहिँ नि बनाउनु ल्याउँछन्, अनि त्यो बनाइदिने। अनि त्यसपछि देउताहरू पनि बनाइन्छ। अब ठुल्ठुला गणेशहरू 4-5 फुट अग्ला अग्ला गणेश पनि बनाएको छु मैले। त्यसपछि अनि यो फुर्सदको समयमा आफ्नो विचारको अर्को अर्डर छैन भने विचार प्रस्तुतिको लागि दुखी जनताको पक्षमा, गरिब दुखीहरूको पक्षमा, अनि उनको पीडाहरूको पक्षमा, अब वेदना होइन, उत्साह, उमङ्ग त्यस्ता विषयमा बनाउँछु।
नेपाल प्राकृतिक स्रोतको धनी भएकाले ठुल्ठुला मूर्ति कुद्नका लागि आवश्यक ढुङ्गाहरू यही भेटिन्छन्।
तर तिनीहरूको सङ्कलन कार्य भने निकै चुनौतीपूर्ण छ। आफूसँग आधुनिक प्रविधि नभएका कारण ढुङ्गा सङ्कलनमा थुप्रै कठिनाई सामना गर्नु परेको उहाँको अनुभव छ।
अप्ठ्याराहरू त धेरै आउँछ। अब यो मूर्तिमा पनि अब ढुङ्गाको गह्रौँ चिज हो, अनि ल्याउन सकिन्न, पल्टाउन सकिन्न, अब त्यो उठाउन सकिन्न। अब एक ठाउँबाट चाहिँ नि अर्को ठाउँमा पुऱ्याउनु पनि अब साधनहरू चाहियो। अब हाम्रो कलाकार साथीहरूले त कमलो ढुङ्गा भन्थे होइन, तर मैले चाहिँ नि अब ढुङ्गाहरू जति कडा भयो उति टिकाउ त हुन्छ, धेरै बलियो हुन्छ। जति कडा भयो उति चाहिँ नि अब राम्रो पनि हुन्छ, टिकाउ हुन्छ। अनि त्यो नरम ढुङ्गा नै मैले नखोजिकन कडा कडा ढुङ्गामा बनाउने गरेको। जस्तो अब यो मूर्तिकलाको काम गर्नु चाहिँ अब जटिल छ। अहिले चाहिँ ठुल्ठुलो मूर्ति बनाउनु पऱ्यो भने क्रेन चाहिन्छ, ढुङ्गा निकाल्नु पऱ्यो, अब त्यो डाँडा पाखामा ढुङ्गा हुन्छ त्यहाँबाट ल्याउनु पऱ्यो होइन। अनि पछि अब त्यो गाडीमै उचाल्न नसक्ने हुन्छ, क्रेनले नै उचाल्न नसक्ने हुन्छ, त्यसमा फेरि टुचिनले तान्नु पऱ्यो। त्यस्ता कुराहरू अब गाडीले नै अब 10 चक्के गाडीले बोक्नुपर्ने ढुङ्गा पनि अब हामीले काम गरेका छौँ। अब त्यो पेरिस डाँडामा लगेको त मैले नै त्यो मेसिन पनि मैले युज गरेँ। मेसिनले चाहिँ नि त्यो उठाउन सकेन, अनि त्यो 35 टनको चाहिँ तान्ने क्षमता भएको टुचिनले तानेर दिनभरि तानेर 10 चक्का भएको त्यो टेलर गाडीमा हालेर त्यहाँ पुऱ्याएको थियौँ। ठुलो कामलाई ठुलै समस्या हुन्छ, सानो कामलाई सानो समस्या। जति धेरै ठुल्ठुलो काम गर्यो त्यति हामीलाई औजारहरू बढी चाहिन्छ, मेसिन औजार, अब गाडीहरू सबै चाहिन्छ।
रामकृष्ण भण्डारीले कुनै औपचारिक शिक्षा लिनुभएको छैन। यद्यपि कला साधना नै उहाँको अद्भुत ज्ञानको स्रोत हो। कला क्षेत्रमा भएका अनुभव तथा उतार चढाव सङ्गाल्दै अक्षरमा मूर्तिकला पुस्तक समेत लेख्नु भएको छ। अभ्यास र सिप, सृजना र अनुभूति, मूर्ति र विचार तथा कार्यशाला एवं प्रदर्शनी गरी विभिन्न खण्डमा विभाजित पुस्तकमा उदयमान मूर्तिकारका लागि उपयोगी लेखहरू सङ्ग्रहित छन्।
कवि, कलाकार, नेता, त्यो पनि जनपक्षीय खालकाहरूको उहाँले धेरै जसो बनाउनुहुन्थ्यो। र त्यो हिसाबले पनि मैले उहाँलाई चिन्छु र उहाँको छुट्टै व्यक्तित्व देखिन्छ है। त्यो व्यक्तित्व भनेको कलाकार हो। त्यो कलाकारिताको लागि उहाँले निकै प्रयास गर्नुहुन्छ, मेहनती। र अर्को चाहिँ उहाँ धेरै काम गर्नुहुन्छ तर कम बोल्नुहुन्छ, कम बोल्नुहुन्छ। र मलाई मनपर्ने उहाँको स्वभाव पनि यही हो, कम बोल्नुहुन्छ है, काम धेरै गर्नुहुन्छ। र अनि अर्को मेरो सम्बन्ध विचारधाराको अनुसार पनि उहाँको विचारधारा समाजसित मिल्छ, समाजलाई परिवर्तन गर्ने खालको उहाँको विचार छ भनेपछि बुझिहालिन्छ है। यसरी चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। अर्को उहाँले जुन एउटा लेख लेख्नुहुन्छ हरेकको विषयमा, उहाँले लेख लेख्दाखेरि नेपालीमा लेख्नुहुन्छ। अब त्यस्तो मान्छेले कसरी लेख्न सकियो शब्दबाट चाहिँ लेख है? जो चाहिँ यो सर्टिफिकेट पाएकाहरूले चाहिँ लेख लेख्न नसकिने, तर उहाँ चाहिँ नपढेका नै भन्नु पर्यो, औपचारिक शिक्षा नलिएकाले चाहिँ त्यसरी लेख्न सक्यो। त्यो लेख चाहिँ पढ्छु, कहिलेकाहीँ उहाँले चाहिँ देखाउनु पनि आउनुहुन्छ, यो हेरिदिनुहोस् भनेर, हेर्छु, मलाई गजब लाग्छ उहाँले कसरी लेख्न सक्यो। एउटा सूक्ष्म सूक्ष्म कुराहरू पनि, विचारहरू पनि उहाँको लेखमा चाहिँ देखिन्छ। भन्दाखेरि उहाँको सोच्ने क्षमताको गहिराई मैले चाहिँ साह्रै प्रशंसा गरेँ कि मैले हेर्दाखेरि यो एङ्गलबाट पनि हेर्दाखेरि।
अलि उहाँले चाहिँ नि त्यो चिनो लगाइदिनुहुन्छ। अनि त्यो फाल्टोमा चाहिँ नि मैले काटिदिन्छु।
अनि त्यही फेसमा मात्र मलाई त्यति आउँदैन होइन, अनि त्यो मोटो मोटोमा मात्र मैले निकालिदिने हो उहाँले चिन्ह लगाएकोमा। अनि अरू चाहिँ नि सबै त्यही चिन्हमा मात्र हो मैले गर्ने। अनि साथी साथी चाहिँ नि गइदिन्छु, एक्लै त छोड्ने कुरा भएन होइन। त्यो जङ्गलमा पनि अब यस्तो बाघहरू कराउने हुन्छ, अनि त्यसमा पनि अब अरू पनि हुन्छन्, चिनेको जति आउँछन्। अनि त्यसैले अनि साथी चाहिँ नि डेली नै जान्छु। अब त्यो कुनै पनि कडा हुन्छ होइन, त्यो अब छिनाले खाने, छिनाले फोर्ने चाहिँ चाहियो। अब मोटो धेरै बाक्लो भयो भने चाहिँ नि अब काट्न सकिँदैन। अलिक ठिकै ठिकैको मसिनो सानो लाइनमा भयो भने चाहिँ नि अलिक सजिलो हुन्छ, बाक्लो बाक्लोमा चाहिँ नि अलिक गाह्रै हुन्छ। अब जहाँ जहाँ त्यो ढुङ्गा उहाँले लिनुहुन्छ, अनि अब बोकेर ल्याएर यहाँ राख्ने ठाउँ त छैन होइन। अब बाटो रोडमा अब गाडी आइरहन्छ, अब फेरि उनीहरू अरूलाई पनि डिस्टर्ब हुन्छ राख्दाखेरि। अनि अलि रोड पनि अलिक सानो साँघुरो होइन। अनि जहाँ जहाँ उहाँले लिनुहुन्छ त्यहीँ त्यहीँ गयो, अनि आधी आधी हुन्छ, अनि त्यहाँबाट अनि घर लिएर आयो।
उहाँको औपचारिक शिक्षा उहाँले लिनु भन्दाखेरि पनि उहाँको बुवाको चाहिँ जुन खालको सिप छ, उहाँले उहाँको पढाइ भनेकै उहाँ त्यो सिप चाहिँ उहाँले चाहिँ पढ्नुभयो कि सिप, यो मूर्तिकलाको सिप त चान्चुने पढाइ होइन। यो डिग्री लिएकाहरूले, सर्टिफिकेट पाएकाहरूले छुन सक्ने चाहिँ शिक्षा होइन भन्ने चाहिँ लाग्छ कि। उहाँले हरेक कुरा स्केच गर्नु हुँदाखेरि पनि मसँग भेटेर सरसल्लाह गर्नुहुन्छ कि। उहाँ अति सोझो, उहाँ यो मूर्ति बनाउने क्रममा पनि कैयौँले ठगेर पनि गएको छ कि। सुरुमा पैसा नदिने, पछि दिउँला भनेर बनाइसकेपछि लान्छन्, कोहीले पैसा पनि दिन ल्याउँदैनन्, तैपनि उहाँले सहनुहुन्थ्यो कि, झगडा गर्नुहुन्न कि। यति सहनशीलता भएको व्यक्तित्व हुनुहुन्छ कि उहाँ। उहाँ कहाँ कस्तो खालको अर्डर गर्नुहुन्छ, धार्मिक मान्छेहरूले देउताको मूर्ति बनाउन विभिन्न देउताको मूर्तिहरू अर्डर गर्नुहुन्छ। उहाँले त अब त्यो पेसाबाट खानु पनि पर्यो नि, त्यस कारण उहाँले त्यो बनाउनुहुन्छ। अनि धेरै यहाँ मूर्तिहरू तपाईँले देखाउनुहुन्छ, पारिजातको मूर्ति मैपीमा राखेको उहाँले नै बनाउनु भएको, किर्तिपुरको चार शहीदको मूर्ति पनि उहाँले नै बनाउनु भएको, यहाँ नजिक भएको थाहा भएको कुरो है। पेरिस डाँडाको माओवादी केन्द्रको एउटा चाहिँ ठुलो ढुङ्गामा चाहिँ उहाँले चाहिँ एउटै ढुङ्गामा चाहिँ स्तम्भ, शहीद स्तम्भ भनेर बनाउनु भएको छ, अति आकर्षक बनाउनु भएको छ। चित्रलाई कसरी बुझ्ने भन्ने खालको लेखबाट पनि उहाँले अभिव्यक्ति गर्न सिपालु हुनुहुन्छ। उहाँले किताब पनि निकाल्नु भएको छ त्यो बारेमा है। अनि एउटा म पुरानो कुरा हिस्ट्री सुनाउन चाहन्छु। उहाँको बुवाले एउटा मूर्ति बनाउँदाखेरि त्यो मूर्तिले के भन्न खोजेको, मूर्तिको के विचार हो भन्ने खालको उहाँले चाहिँ बुझाउनुहुन्थ्यो कि लेफ्ट कोणबाट है, यो दुखी गरिबहरूको पक्षबाट, अन्यायमा परेकाहरूको पक्षबाट एउटा चित्र यस्तो देखाउनु भएको थियो उहाँले। यो गलामा चाहिँ पोको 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 यहाँदेखि पोको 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 उठिरहेको एकदम दुब्लो मान्छे, त्यसको भावार्थ के हो अरे भनेर सोद्धाखेरि अन्याय अत्याचारका भावनाका कुराहरू धेरै छन् गरिब दुखी गरिबहरूसँग, तर मुखबाट निकाल्न नसकेको, त्यसकारण यो गलामा गाँठो गाँठो परेर बसेको भनेर चाहिँ चित्रको त्यसरी चाहिँ वर्णन सुनाउनुहुन्थ्यो कि। यो शैली रामकृष्ण भण्डारीमा पनि छ।
रामकृष्ण भण्डारीज्यू चाहिँ बढी उहाँको चाहिँ प्रभाव चाहिँ आफ्नो बुवा कुलमान सिंह भण्डारीसँग चाहिँ उहाँ सँगसँगै काम गर्नुभयो, उहाँसँग उहाँले सिक्नुभयो कि सबै कुरा। उहाँ बढी चाहिँ यो टेक्नोलोजी पढेर भन्दा पनि गरेर सिकेको व्यक्तित्व हो। जति आफूले पढेर भन्दा गरेर जानिन्छ नि, कति अब पढेर मात्र पढ्ने मात्र हुन्छ, घोकन्ते विद्या जस्तो हुन्छ, तर प्र्याक्टिस गरेर आफूले गरेर चाहिँ यो उहाँको बाल चाहिँ जति गर्यो त्यति मिहिनेत गर्यो त्यति ऊ हुन्छ भनेर चाहिँ उहाँलाई सिकाइराखेको व्यक्तित्व हो। उहाँको स्वभाव चाहिँ एकदम सरल अनि कहिल्यै नरिसाउने के, जहिले पनि हाँसेर बस्ने, जस्तो दुःख जस्तो सुकै दुःख पऱ्यो नि हाँसेर बस्ने। अनि के भन्नुहुन्थ्यो भने यो रामकृष्ण दाइले पनि हाम्रो यो जस्तै ढुङ्गा हुन्छ नि, ढुङ्गा जस्तै सर्नुपर्छ भनेर भन्छ क्या। ढुङ्गाले बढी हथौडाले यस्तो कोटी कोटी चाहिँ देउता बनाउँछ, त्यो सहेको हेरेर त्यो देउता हेरेर मान्छेहरूले पूजा गर्छ अरे। अनि जुन नसर्ने हुन्छ नि जुन फ्ल्याट ढुङ्गाहरू, त्यसलाई सबैले कुल्चेर हिँड्छ भनेर भन्छ। अनि त्यही भएर उहाँ चाहिँ सहेर बस्नुहुन्छ कि। अनि उहाँ चाहिँ धेरै मिहिनेत गर्ने, अब चोटपटक लाग्दाखेरि बिरामी हुँदाखेरि अब उहाँले चाहिँ लिएको अर्डर हुन्छ नि जुन अर्डर, त्यो चाहिँ समयमै सिद्ध्याउनुपर्छ भनेर चाहिँ लागि पर्नुहुन्छ कि। उहाँको कलामा चाहिँ पहिला पहिलासम्म काम गर्दाखेरि यो जुन 46 सालको मूर्तिहरू ढुङ्गाको बनाउनु थाल्नुभयो उहाँले, यो शहीदहरूको, त्यसपछि उहाँ अलि बढी प्रख्यातमा आउनुभएको हो। त्यो 46 सालको मूर्ति, ढुङ्गाको मूर्ति, त्यो टाइममा ढुङ्गाको मूर्ति काम गर्नेहरू कम मात्र थियो कि, धेरै मात्रामा थिएन। अहिले पो विभिन्न औजारहरू छ, सबैले काम गरिरहेछ। तर त्यो टाइममा चाहिँ बढी गरेर चित्रकला, उहाँको बाले पनि चित्रकला हो विशेष त गरेर। अनि यो छोराले चाहिँ मूर्तिकार बनाउनुपर्छ भनेर छोराले चाहिँ मूर्तिकार पनि सिकाउनु त्यो सिकाएको हो। अनि यो ढुङ्गामा चाहिँ गर्न गाह्रो पनि हुने धेरै होइन, अनि त्यो मूर्तिकारहरू पनि धेरै नहुने के। अनि काम पनि त्यो जब शहीदको मूर्ति बनाउनु थालेपछि अनि त्यो जुन राम्रो भयो नि त्यसपछि उहाँ चाहिँ प्रख्यात हुँदै जानुभएको। जस्तो सुकै साह्रो ढुङ्गा पनि उहाँले चाहिँ सजिलैसँग काम गर्नुहुन्छ कि, आफ्नो त्यो ह्यामरले चाहिँ छिनाले उ गरी गरी होइन, अरूलाई भए त हातहरू दुख्छ होला, उहाँको हातै त्यो ह्यामर जस्तो भइसक्यो, त्यस्तो बलियो भइसक्यो हात पनि होइन। मूर्ति सम्बन्धी के के सिक्न पाइन्छ भने उहाँ चाहिँ लागि पर्ने हुन्छ कि, आफू सकेसम्म आफू सिक्ने उहाँको विचार चाहिँ त्यो हो। अनि त्यो भएकोले अहिले चाहिँ धेरै राम्रो छ उहाँको। उहाँले त्यस्तो अब मिसिनले गरे जस्तै उहाँले चाहिँ हातले नै अलि राम्रोसँग गर्नुहुन्छ, एनाटोमी पनि मिलेछ अहिले। अब अहिले त सबै किताबहरू पनि उहाँले पढ्नुभएछ, उहाँले धेरै किताबहरू पनि लेखेको छ। अलि अक्षरको मूर्तिकला भनेर पनि किताब जुन लेखेको छ उहाँले आफ्नो आफ्नो जीवनमा भोगेको यो मूर्ति बनाउँदाखेरि कसरी काम गर्ने, के के चाहिन्छ, कस्तो कस्तो त्यो समस्या पऱ्यो, त्यो सबै उहाँले किताबमा लेख्नुभएछ क्या।
कला, संस्कार र व्यवहार एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुन्छ। नेपालका प्रख्यात चित्रकार कुलमान सिंह भण्डारीका सुपुत्र मूर्तिकार रामकृष्ण भण्डारी आफूमा कलाको रस आउनुमा बुबाकै योगदान मान्नुहुन्छ। तर उहाँ पछिका पुस्तामा भने दुःखको काम भन्दै यो कर्मप्रतिको रुचि देखिँदैन। सन्तानहरू आफ्नो सुरक्षित भविष्य खोज्दै विदेशिएका छन्। यसले एकातिर मौलिक कला, ज्ञान, सिप लोप हुँदैछ भने अर्कोतर्फ वृद्धावस्थाका ज्येष्ठ नागरिक घर परिवारमै एक्लो बन्दैछन्।
आफ्नो मात्रै नहेरिकन ज्येष्ठ नागरिक हामीले नै हामीभन्दा अगाडिका ज्येष्ठ नागरिकलाई हेर्नु पर्यो, हामीभन्दा माथिकालाई। हामी त अब उनीहरूभन्दा चाहिँ नि अब कमै भए पनि माथिकालाई अब सम्झनु पर्यो, उनीहरूलाई चाहिँ उनीहरूका दुःख सुख बुझ्नु पर्यो। ज्येष्ठ नागरिकले अब कसरी आफ्नो जीवन बिताउनुहुन्छ त्यसमा चाहिँ ध्यान दिनु पर्यो होइन। जस काम गर्ने अब तपाईँ अब हामीहरूलाई त आफू काम गरेर बस्दाखेरि ज्येष्ठ नागरिक बिर्स्यौँला, हामी अब काम गर्दै गर्दा त ज्येष्ठ नागरिक हो कि होइन जस्तो लाग्छ होइन, बिर्सिन सकिन्छ नि। मैले नै अब 10 वर्ष मैले काम गरेँ भने त म ज्येष्ठ नागरिकमा भइसकेको हुन्छ, तर मैले काम गर्न सकेसम्म गर्छु।
यो ज्येष्ठ नागरिकहरूलाई सबभन्दा असर पर्ने भनेको मानसिक सन्ताप हो है। खाना लाउन मात्र पाउँदैमा पनि भएन, उनीहरूलाई आराम साथ जिन्दगी बिताउनु पर्ने त्यो वातावरण चाहिन्छ। त्यसैले ज्येष्ठ नागरिकहरूको लागि गभर्मेन्टले, सरकारले कुनै कुनै व्यवस्था त गरिएको छ, जस्तो यातायातको उसमा छ, त्यस्तै अब स्वास्थ्यमा पनि के औषधि उपचार गर्ने त्यस्तो छ, अनि के ज्येष्ठ नागरिक भत्ता पनि छ, छन् त छन्। तर यो सबैमा पनि अलि राम्रो खालको व्यवस्थित त्यो योजनाहरू बनाउनु पर्यो के उनीहरू चाहिँ ल अब हामी त अब बुढेसकालमा अब कुनै त्यस्तो समस्या परेमा पनि सरकार छ भन्ने त्यो ग्यारेन्टी होस्।
आफ्नो साथमै अब छोराछोरी नजिकै भइदिए हुन्थ्यो जस्तो त लाग्छ। अब आफूले भने जस्तो हुँदो रहेछ होइन। अब उनीहरूको भविष्य पनि त हेर्नु पऱ्यो, आफूले मात्र आफ्नो मात्र सोच गरेर त हुँदैन नि। अनि त्यसैले अब कोही अब नजिक नि बस्न खोज्छन् तर सक्दो रहेछन्, टाढै जाने खोज्ने रहेछन्। अब यहाँ पनि बसेर नि इलम केही नपाउने, अनि इलम नभएपछि अब बाबाको इलम चाहिँ नि उनीहरूले लिन सकेनन्, गाह्रो भयो भनेर उनीहरूले त्यति इन्ट्रेस्ट गरेनन् कि।
यो जुन समान ढङ्गले सबैलाई ज्येष्ठ नागरिकहरूलाई बाँड्न त पारियो, एउटा रूपले हेर्दाखेरि त समान नै देखिन्छ। अब कोही एकदम दुखी गरिब आम्दानी गर्ने छोराछोरी नभएको घरमा त त्यसले पनि त्यही केही राहत त दिएको छ, तर त्यही रकम ठुला बडावरा छोराछोरी ठुलो पोस्टमा भएकाहरूलाई त आवश्यक थिएन, तैपनि समान ढङ्गले वितरण गरेपछि त पाएको कुरा कसले छोड्छ र? नलिनेहरू पनि छन्, यो हामीलाई पर्दैन भनेर नलिने पनि छन्। त यो मामलामा चाहिँ मेरो विचार के छ भने एकचोटि बजारमा कुरा पनि आएको थियो कि आवश्यकलाई आवश्यक ढङ्गले, अब जस्तै कि तपाईँको कमाइ हुने आम्दानी हुने छोराछोरीहरूले निश्चित पर्सेन्ट 10% 15% त्यो आम्दानीमा कटाएर गभर्मेन्टले ज्येष्ठ नागरिक बुढाबुढी आमा बाबालाई दिन लाउने प्रबन्ध चाहिँ गर्नुपर्छ जस्तो लाग्यो क्या। अनि जुन सरकारले दिनुपर्ने रकम छ त्यो बरु अरूलाई चाहिँ बढी दिउँ, आवश्यक भएको मान्छेहरूलाई समतामूलक ढङ्गले चाहियो, समानता होइन कि।
हुँदाखेरि आजभोलि यो जुन छोराछोरीहरू पढाइ सिधेपछि विदेश जाने हुन्छ, घरमा नबस्ने होइन, विदेश गएपछि विदेशमै पलायन हुन्छ। अनि बुवा आमा पनि उता जान्छ, तर वृद्धहरू त जान सकिँदैन, यहीँ हुन्छ। त्यही भएर यो वृद्धहरूलाई पनि कस्तो छ भने धेरै समस्या भइरहेछ अहिले। यिनीहरूको लागि स्वास्थ्यको लागि होइन, घरमै आएर बरु सरकारले चाहिँ यसो हेरिदिने गर्नुपर्ने, किनभने हस्पिटलसम्म गइराख्न सक्दैन। अनि जुन ज्येष्ठ यो वृद्ध भत्ता हुन्छ नि, अब वडा वडा मान्छे त हुन्छ तर घरसम्म आएर दिँदैन क्या, त्यहीँ गएर पुगेर त्यहीँ ब्याङ्कमै गएर लिनुपर्ने त्यस्तो दुःख। अब जो चाहिँ बुढा छ, जो हिँड्न सक्दैन, घरमा आएर गर्नुपर्ने कामहरू चाहिँ तर सरकारले गर्नुपर्ने कामहरू हो त्यो, तर बुढाहरू नै वृद्धहरू नै त्यहीँ पुगेर लिनुपर्ने चाहिँ त्यो एउटा दुःखको लाग्दो पनि कुरा छ। अनि औषधिहरू पनि कस्तो भने उपचार गर्दाखेरि यो निःशुल्क गरिदिनु पर्ने, ज्येष्ठ नागरिकहरूलाई निःशुल्क गरिदिनु पर्ने, उहाँको त्यो यातायातको पनि जुन अहिले हाफ भनेर भन्ने छ होइन, त्यो पनि निःशुल्क गर्नुपर्ने ज्येष्ठ नागरिकहरूलाई चाहिँ, किनभने विदेशमा गएको हुन्छ उसको लागि हेरचाह गर्नेहरू हुँदैन, त्यो निःशुल्क गरिदिनु पनि। यो त खास अब कर चाहिँ लिएको छ सरकारले धेरै होइन, अहिले त बढी बढी कर लिएछ, घर कर छ, जग्गा कर छ, विभिन्न यो हाम्रो काम गरेको पनि सरकारले कर लिन्छ नि, तर त्यो हामी वृद्ध भएपछि चाहिँ त्यो चाहिँ हामीलाई युज हुनुपऱ्यो, वृद्धहरूलाई युज हुनुपऱ्यो। उसको छोराहरूले काम गरेको करको पैसा चाहिँ त्यो वृद्धलाई चाहिँ हेरिदिनु पर्ने, त्यो बाँचुन्जेलसम्म पनि हेरेर उ गरेर भने धेरै राम्रो हुन्छ।
रामकृष्ण भण्डारी भन्नुहुन्छ, वास्तवमा म धार्मिक मान्छे होइन, तैपनि भगवानले नै मलाई पालेका छन्। यो मेरो जीवनको विरोधाभास पनि हो। घर खर्च नभएका बेला गणेशको मूर्ति बनाउँदा तुरुन्तै बिक्ने गरेको उहाँको अनुभव छ। यसो त भण्डारीलाई देवता बनाउने मान्छे भनेर पनि चिन्ने गरिन्छ।
यसैबाट आफ्नो परिचय बनाएँ, यसबाटै प्राज्ञ पनि भएँ। यसैबाट अब आफ्नो यही सम्बन्धी किताब पनि निकालेँ। हरेक अब यो देश विदेशमा पनि यही कला क्षेत्रबाट घुम्न पाएँ। अब यहाँ वरिपरिका साथीहरूले पनि अब अरू कतै त्यो अर्डर दिने मान्छेहरूले पनि खोज्दै आउँदाखेरि दियो डेकुम्म भनेर बोलाउनुहुन्छ मलाई। दियो डेकुम्म मनु भनेर भन्दाखेरि एकदम खुसी लाग्छ के, दियो डेकुम्म मनु भनेर नेवारी भाषाबाट भन्नुहुन्छ। अनि देउता बनाउने मान्छे।
के भनेको त्यो चाहिँ?
अनि त्यसपछि चाहिँ एकदम खुसी लाग्छ, ओहो मैले त ठुलै काम गरेको छु जस्तो लाग्छ। अनि अब उहाँले पूजा गर्ने देउता नै मैले बनाइदिएको जस्तो होइन। तर वास्तवमा म चाहिँ अब धार्मिक मान्छे होइन, तर म चाहिँ यो आफ्नो रोजगारीको लागि बनाइदिन्छु, जे भने त्यही बनाइदिन्छु। त्यो अब त्यस्तो कुराहरू पनि अब किनभने प्रश्न पार्नु पऱ्यो नि। मेरो विचार त अरू नै हो, अब दुखी गरिब जनताको पक्षमा होइन सेवा गर्ने, अब मूर्तिकलाको क्षेत्रबाट सेवा गर्ने। मेरो बुवाले सिकाएको मलाई त्यति नै हो। दुखी गरिब जनतालाई हाम्रो कला क्षेत्रबाट विचार दिनुपर्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ सेवा गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो कुरा मैले सेवा गरेकै हो। अब जति मूर्ति बनाएँ त्यो अब यहीँ रहन्छ, देशमै रहन्छ, म नभए पनि रहिहाल्छ। त्यो अब मैले देशको र जनताको सेवा गर्न पाएँ, त्यो नै ठुलो कुरा हो। हामी जसुकै दुःख भए पनि जे भए पनि त्यो कलाकृति चाहिँ नि बन्दै आएको रहेछ। त्यो कलाकार पनि बन्दै आएका छन् क्या काम गर्ने। त्यो इन्ट्रेस्ट भएको मान्छेले त्यो कलाकार अब कुन विषयमा कलाकारिता गर्ने हो उनीहरू रोजेर आफ्नो इच्छा अनुसारको गर्ने रहेछ र मेरो पनि त्यस्तै भएको हो।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मूर्तिकार अग्रज व्यक्तित्व रामकृष्ण भण्डारी। उहाँसँगको कुराकानी, उहाँको कलायात्रा, कलाकर्म बारेको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आजको लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।